नमस्कार, आज पनि म माल्टाको बारेमा केही जानकारीहरू ल्याएर आउँदैछु। विशेष गरी माल्टा आउन चाहनु भएको र एप्लाई गर्दै गर्नुभएको अथवा भिएफएस गरेर बसिसक्नु भएको छ भने तपाईहरूलाई मेरो अनुभव सेयर गर्छु, ताकि सीबीयू भनेको सेन्ट्रल भिसा युनिटबाट माल्टाको तपाईहरूलाई चाहिँ कस्ता प्रश्नहरू सोध्छ र मलाई के के प्रश्नहरू सोधेको थियो त्यसको बारेमा मैले तपाईहरूलाई जानकारी दिन्छु, ताकि तपाईले यो जानकारीबाट तपाईलाई चाहिँ भिसा इन्टरभ्यू आउँदा सजिलो माध्यम होस् भन्ने कुरा तपाईहरूलाई म जानकारी गराउनको लागि आजको यस भिडियोमा मैले ल्याएर आउँदैछु। सर्वप्रथम त तपाईहरूले चाहिँ यदि मेरो च्यानल भर्खर हेर्दै हुनुहुन्छ भने मैले पनि नयाँ नयाँ हो, यसरी चाहिँ यहाँका अपडेटहरू गर्दैछु। तपाईहरूले सब्सक्राइब गर्नुहोला र यहाँका नयाँ जानकारीहरू र माल्टा सम्बन्धी अब माल्टामा भिसा लगाउन पर्ने विभिन्न माध्यमहरू, प्रोसेसहरू सबैको बारेमा जान्नको लागि तपाईहरूले मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहे र ताकि तपाईहरूले चाहिँ नोटिफिकेसन आओस् मैले चाहिँ भिडियो हाल्दा बित्तिकै। अब ढिला नगरी तपाईहरूलाई मैले माल्टामा आउनको लागि मेरो लागि सीबीयू अर्थात् सेन्ट्रल भिसा युनिटबाट मलाई सोधिएका प्रश्नहरू हुबहु जस्ताको तस्तै र के सोधिएको थियो र मैले के हो जवाब दिएको थिएँ र मेरो भिसा लाग्न चाहिँ सफल भएको थियो भन्ने कुरा तपाईहरूलाई मैले जानकारी गराउँदैछु। सर्वप्रथम त उसले के भन्छ भन्दा सुरुमा आफ्नो चाहिँ यो रेकर्ड हुन्छ, तपाईहरूको तँलाई थाहा छैन, तैँले कुनै पनि सपोर्टहरू लिस् हैन, कुनै एसिस्टेन्टहरू कुनै प्रयोग गरिस् भने तेरो चाहिँ एप्लिकेसन रद्द हुन सक्छ भन्ने कुरा भन्छ। अनि चाहिँ त्यसमा चाहिँ आफू ओके हुनु पर्यो, आफूले यस ओके मैले कुनै पनि सपोर्ट लिँदैन, म चाहिँ त्यो भयो भने मेरो रद्द हुनेछ भनेर आफूले चाहिँ प्रतिबद्धता त्यसरी जान्नु गराउनु पर्यो। त्यसपछि मलाई के सोधेको थियो भन्दा धेरै साथीहरूलाई, यहाँ सँगै आएका साथीहरूलाई सोधेको तेरो चाहिँ नाम र पासपोर्ट नम्बर सोधेको रहेछ भने मलाई नाम र पासपोर्ट नम्बर सोधेको थिएन। मैले सिधै चाहिँ त्यो चाहिँ माइक्रोसफ्ट उसमा मेरो नाम र पासपोर्ट नम्बर राखेको थिएँ। त्यसो गर्दा पनि नसोधेको होला। र मेरो सुरुको इन्टरभ्यू सुरु त के भयो भन्दा गुड आफ्टरनुनबाट सुरु भएको थियो। अनि चाहिँ उसले नि गुड आफ्टरनुन भन्यो, सबै कुरा भन्यो। अनि सबैभन्दा दोस्रो प्रश्न मलाई के सोधेको थियो भन्दा माल्टा किन आउन चाहन्छस् अथवा किन चाहिँ तँ माल्टा आउन चाहन्छस् भनेको थियो। त्यसमा मैले के भनेको थिएँ भन्दा Malta is beautiful country, Malta climate Nepali climate also same, there is good job, I have four kid, I want to work and earn, यस्तै खाले भनेर मैले चाहिँ चार पाँचवटा कुराहरू मैले यसमा जोडेको थिएँ। यसको बारेमा चाहिँ मलाई चाहिँ राम्रो जब छ, त्यहाँका चाहिँ माल्टिजहरू चाहिँ सहयोगी र चाहिँ इमान्दार छन्, त्यसो गर्दाखेरि म आउन चाहन्छु, मलाई चाहिँ पैसा कमाउनु छ भनेर त्यो कुराहरू रिजन दिएको थिएँ। दोस्रो कुरा मलाई प्रश्न के सोधेको थियो भन्दा अनि तैँले कसरी पत्ता लगाइस्, यो कसरी चाहिँ एप्लाई गरिस् भनेको थियो। मुख्य कुरो यसमा चाहिँ मलाई घुमाएको थियो है साथीहरू। जस्तै मैले अनलाइनबाट चाहिँ भेटाएर मैले अनलाइनबाट एप्लाई गरेको थिएँ भनेको थिएँ, किनकि अरूले माध्यमबाट गर्यो भनेपछि अलिकति रिजेक्सन हुन्छ भन्ने कुरा मैले साथीहरूबाट सुनेको हुनाले मैले अनलाइनबाट गरेको थिएँ। स्योर भन्यो, यस स्योर भने, फेरि स्योर भन्यो, यस स्योर भने, तर तीनपल्ट स्योर भनिसकेपछि अनि के के चाहिन्छ त भनेर मलाई प्रश्न सोध्यो। अनि त्यसको बारेमा मैले के हो जवाब दिएको थिएँ भने सिधै company contact letter and government fee भनेको थिएँ। त्यसपछि त्यसमा ओके भनेको थियो। यसै गरी मलाई के सोधेको थियो भने तेरो कम्पनीको नाम सोधेको थियो, किनकि हाम्रो चाहिँ त्यो कम्पनीको नाम अब यसै पनि केटी सर्भिस थियो, केटी सर्भिस भनेर भनेको थिएँ। तेरो चाहिँ सेलेरी कति छ हैन, त्यसको बारेमा मैले जानेको थिएँ, त्यसको सेलेरी कति छ त्यसको बारेमा नि भने। अनि तेरो चाहिँ प्रोभिजनल पिरियड कति हुन्छ भनेको थियो, त्यसमा 4 महिना हुँदो रहेछ, तर मैले 3 महिना भनेको थिएँ। त्यसै मात्रै एउटा चाहिँ मिस्टेक भएको थियो भने। अर्को तँ चाहिँ कहाँ बस्ने होस् वहाँ गएर भनेको थियो, त्यसमा पनि त्यसको उत्तर पनि मैले सही दिएको थिएँ। कति रुम रेन्ट छ त्यसको बारेमा पनि मैले भनेको थिएँ। अनि यसै गरी तपाईँको तैँले चाहिँ माल्टा आइसकेपछि फ्रान्स हुँदै घुम्न जाने होला, उता चाहिँ अरू ठाउँ कहाँ कहाँ जाने होस् त्यो चाहिँ भन् भन्दै थियो, तर मलाई नो इन्ट्रेस्ट now भनेको थिएँ, किनकि मलाई इन्ट्रेस्ट छैन। I am only working in Malta, follow by Malta government rule and regulation भनेर मैले चाहिँ त्यसरी चाहिँ जवाब दिएको थिएँ। अनि यसै गरी मलाई सोधेको थियो अनि सेन्जेन कन्ट्रीहरू कतिवटा छन्, अनि मैले म कन्फर्म नभएको हुनाले maybe 26 but not confirm sorry भनेको थिएँ। नभएको कुरालाई त्यसरी चाहिँ भन्नु पर्यो एउटा। त्यस्तै अब तपाईँको यस्तै यस्तै प्रश्नहरू धेरै साथीहरूलाई पनि सोध्दो रहेछ। यसमा चाहिँ कसरी त्यो कुरो थाहा हुन्छ त भन्दा तपाईँहरू हाम्रो चाहिँ तेरो अझै मलाई के सोधेको थियो, तेरो चाहिँ फ्लाइट कति कति गते छ होइन, अनि तेरो चाहिँ इन्सुरेन्स कुन हो होइन, कुन चाहिँ तेरो चाहिँ एयरलाइन्स हो भनेर त्यो चाहिँ सबै सोधेको थियो। त्यसको मैले सही जवाब दिएको थिएँ। त्यही भएर हामीहरूले जति पनि छ हाम्रो वर्क पर्मिट आइसकेपछि वर्क पर्मिटमा भएका चिजहरू अनि चाहिँ हाम्रा चाहिँ जो हाउस कन्ट्र्याक्टका कुराहरू अनि सबै कुराहरूको बारेमा के के छ त्यसको बारेमा डिटेल जान्नुपर्ने र माल्टाको बारेमा। अर्को त मलाई where is locate Malta भनेको थियो, त्यसको बारेमा पनि मैले भनेको थिएँ कहाँ छ भनेर। त्यो चाहिँ एबाउट माल्टा भनेपछि तपाईँले त्यहाँ गएर हेर्नुभयो भने कहाँ पर्छ भन्ने कुराहरू त्यहाँबाट चाहिँ लिन सक्नुहुन्छ। मैले त्यसरी अध्ययन गरेको थिएँ। त्यसै गरी मलाई चाहिँ एउटा के पनि सोधेको थियो भने तैँले यहाँ आएर कति वर्ष काम गर्छस् भनेको थियो। त्यसमा चाहिँ मेबी 5 इयर्स भनेको थिएँ। यस्तै प्रश्नहरू सोध्छ ताकि तपाईँहरूले चाहिँ यी कुराहरूको बारेमा अनि सेन्जेनको बारेमा के हो, सेन्जेन भनेको के हो भनेको छ, सेन्जेन भनेको युरोपियन युनियन हो। यसरी चाहिँ अब यसमा चाहिँ एक ठाउँ भिसा लागेको चिज अर्को ठाउँ जान सकिन्छ भनेर मैले यसरी भनेको थिएँ। मैले इङ्ग्लिसमा सबै कुराहरू पर्फेक्ट रूपमा नभनेर मैले नेपालीमै तपाईँहरूलाई चाहिँ उल्था गरेको छु ताकि तपाईँहरूलाई सजिलो होला भनेर। मलाई सोधेका प्रश्नहरू यिनै थिए र यसका जवाब मैले राम्रोसँग दिएको थिएँ। तपाईँहरूलाई डाउट लाग्ला कहाँबाट के कुराहरू कसरी सोध्ने कसरी जान्ने होला भनेर। तपाईँले अरू केही जान्न पर्दैन, माल्टाको बारेमा जान्नुहोस्, एबाउट लोकेट कहाँ छ त्यसको बारेमा जान्नुहोस्, अनि सेन्जेनको बारेमा जान्नुहोस्, सेन्जेन कति देशहरू छन्, तर त घुम्ने होस् यता बाहिर जाने होस् भन्ने कुरामा जाने होइन भन्नुहोस्। अनि चाहिँ तपाईँको कसरी एप्लाई गरिस् भन्दा मैले आफै एप्लाई गरेको अनलाइनमा चाहिँ गरेर चाहिँ सोसियल माल्टा सोसियल ऊबाट गरेको भनेर त्यसरी भन्नुहोस्। अनि चाहिँ तपाईँहरू नआत्तिएर माल्टा राम्रो ऊ हो भन्ने कुरो जान्नुहोस्। त्यसबाहेक अरू सबै तपाईँका डकुमेन्टमा हुने भएको हुनाले तपाईँको चाहिँ कन्ट्याक्ट पेपरमा भएका कुराहरू पढ्नुहोस्, अनि तपाईँको वर्क पर्मिटमा भएका कुराहरू पढ्नुहोस् र अर्को तपाईँहरूको हाउसिङ अथोरिटी हुन्छ यहाँबाट पठाएको डकुमेन्ट त्यो पढ्नुहोस्, अनि इन्सुरेन्स कुनमा गर्नुपर्छ त्यो हेर्नुहोस्। अनि अर्को तपाईँले डोमी टिकट बनाउनु भएको हुन्छ, त्यो डोमी टिकट कहिलेको छ त्यसको बारेमा पूर्ण रूपमा चाहिँ अध्ययन गरेर बस्नुभयो भने पक्कै पनि तपाईँलाई केही पनि गाह्रो हुँदैन। यसरी चाहिँ तपाईँहरूले चाहिँ सिबियुबाट आएको इन्टरभ्यू चाहिँ पास गर्न सक्नुहुन्छ। र यो कुराहरू मैले आज तपाईँहरूलाई सेयर गरेँ। अर्को पटक तपाईँलाई मैले अर्को भिडियोमा, नेक्स्ट भिडियोमा यहाँ माल्टामा चाहिँ अहिले चेन्ज भएको, पहिला भिएसएफ गर्नुभन्दा सँगै चाहिँ हुन्थ्यो भने अर्को चाहिँ चेन्ज भएका कुराहरू, अन्य कुराहरू इन्सुरेन्सको बारेमा र चाहिँ अलिकति अहिले सजिलो पनि बनाएको छ कोही कुराहरूको बारेमा नयाँ अपडेटको बारेमा अर्को भिडियोमा ल्याउनेछु भन्दै तपाईँहरूमाझबाट आजको लागि म बिदा हुन्छु। यो लामो भिडियो पनि राम्ररी हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई पुनः एकपल्ट धन्यवाद। हस्त नमस्कार।